हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृत मानको। कस्तो हुनुहुन्छ सबैजना, सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै तपाईहरुलाई म आज चाहिँ एक ठाउँमा लिएर जाँदैछु। त्यो ठाउँ चाहिँ म तपाईहरुलाई अहिले बताइहाल्दिनँ, कहाँ के कसरी लान्छु म तपाईहरुलाई बाटोमा भेट्नेछु है त।
लौ त अहिले हामी ठ्याक्कै चाबेल गणेश स्थानमा आइपुग्यौँ। अब चाबेल गणेश स्थानमाबाट हाम्रो यात्रा चाहिँ सुरु भयो। अब हामी कहाँ जान्छौँ भनेर अब यो तपाईँहरूले पछि जानकारी थाहा पाइसक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै चाबेलको गणेश मन्दिर भयो। यहाँनिर गणेश मन्दिर चाहिँ शनिबारको दिनमा चाहिँ निकै भक्तजनहरू चाहिँ भिडै हुने ठाउँ हो। यहाँनिर हनुमानको मन्दिर बाहिर म चाहिँ यहाँनिर दर्शन गर्न चाहेँ। ल यहाँ हनुमानको गणेशमा यहाँ शर्मिलाहरू चाहिँ दर्शन गर्दैछन्। यो चाहिँ चाबेलको ठ्याक्कै गणेश स्थान भइहाल्यो। अहिले चाहिँ हामी ठ्याक्कै चाबेलमा आएछौँ। यहाँ मूर्ति चाहिँ यो चाबेलको गणेश स्थान मूर्ति चाहिँ आज बाहिरै राखेको रहेछ। यहाँनिर हनुमान छुनु हुँदैन, त्यहाँ टिका लगाइदियो,
हेर्नु त हुँदैन।
ब्यागमा राखिदिउँ। ल त्यहाँनिर गणेश स्थानको दर्शन गरेर ल यहाँ शर्मिलाहरूले चाहिँ लाइन बसेर चाहिँ यहाँनिर गणेशको चाबेल गणेशको चाहिँ मन्दिर दर्शन गर्दैछन्। गर्मी चाहिँ निकै बढिरहेछ। मलाई टिका लगाइदियो।
होइन, के लाउनु भयो?
ल म चाहिँ टिका लगाउन गइरहेछु। प्रसाद अलिकति। ल मेरो हेलमेटले चाहिँ मिलेन, त्यही भएर अब म प्रसाद चाहिँ लगाइरहेको छु। ल यहाँबाट अब मैले दर्शन गरेँ, मैले चाहिँ यहाँ प्रसाद लिएँ। ल यो प्रसाद त्यहाँनिर राखिरह। ल म तपाईँहरूलाई एकचोटि चाबेल गणेश स्थानको सर्व वरिपरि घुमाउँछु। यो चाहिँ अहिले चाबेलको गणेश स्थान मन्दिर भइहाल्यो। आज शनिबार चाहिँ खासै त्यति बिहानमा भयो भने अलिकति भिड हुन्थ्यो। अहिले चाहिँ हामी त्यही हो, अब एकातिर भनेर निस्केको, खास जानुपर्ने चाहिँ अन्तै हो। त्यही भएर म आएको बेलामा यहाँनिर सट्ट चाबेल गणेश स्थानको मन्दिर पनि यसो दर्शन गराइदिउँ भनेर यहाँनिर आएको छौँ है त। ल यही हो चाबेल गणेश मन्दिर चाहिँ। यहाँ चाहिँ परेवाहरू नि पुरा यसरी दाना मकै दानाहरू दिएर यसरी चाहिँ परेवालाई राख्ने ठाउँ चाहिँ यहाँनिर पानी खाने ठाउँ पनि रहेछ। परेवाको सानो एउटा बाटामा पानी हालिदिएर रहेछ भने त्यहाँनिर त्यही हो। यहाँ चाहिँ एउटा मन्दिर चाहिँ पित्तलको मूर्ति बनाएर चाहिँ पुरा यसरी सुताएर राखेको रहेछ है त। ल अब दर्शन गऱ्यौँ। दर्शन गरेर अब चाहिँ हामी हेरौँ, अब शङ्खरापुर जाने सोच बनाइरहेको छौँ। अब शङ्खरापुरतिर लागिन्छ भयो होइन। अहिले चाहिँ हामी ठ्याक्कै चाबेलको ठ्याक्कै चोकमा आइपुग्यौँ। अब यताबाट हामी दाहिने साइड छिर्नु पर्ने हुन्छ है त। यो चाहिँ चाबेलको एकदम निकै भिडभाड हुने ठाउँ हो। यहाँनिर प्रायः जस्तो ट्राफिक जाममा चाहिँ एकदम ट्राफिक जाममा चाहिँ परिरहेको हुन्छ। ल यो चाहिँ चाबेलको ठ्याक्कै चाडो बाटो भयो। अब हामी यहाँबाट चाहिँ सिधा यताबाट चाहिँ साँखुनी जान सकिन्छ, नगरकोट पनि जान सकिन्छ, बौद्ध चाबेल सबै यही ठाउँबाट जाने हो है त। आज हामी खास घरबाट निस्किएको चाहिँ अब कहाँ जाने भनेर डिसिजन लिएर चाहिँ एक्चुअली बनाएर चाहिँ हिँडेको होइन। मेरो त्यहाँ एकजना महेश भन्ने भाइलाई भेट्नु छ, मैले डाँटीमा गएर उसलाई भेटिसकेपछि अनि त्यहाँपछि कहाँ जाने र के गर्ने भनेर अनि उसलाई भेटिसकेपछि मात्रै डिसिजन हुन्छ। नन्युरी छोरा, यो चाहिँ अब केएल टावर भयो। यहाँ चाहिँ फिल्मी हलदेखि लिएर सपिङ गर्नेदेखि लिएर हर चिजको फेसिलिटी छ है त यहाँनिर। यो चाहिँ अब यो मलेसियाको नाममा राखेको हो, महेश के अरे मलेसियाको कोलालामपुरको सर्टकटमा केएल टावर भनेर चाहिँ मलेसियाको नामबाट राखेको हो यो नाम चाहिँ। शनिबार पनि निकै भिडै छ यो ठाउँमा चाहिँ। हुन त यहाँ भिड नभए त कहिले हुन्छ र। अहिले झन् यो बाटो बनिसकेपछि त अब यो ठाउँ त अब स्वर्गको नमुनै भइहाल्यो। यो बाटो बन्न नि निकै तनाव भएको थियो, मान्छेहरूले पुरै विरोध गरेर धुलो उड्यो भनेर यो ठाउँलाई चाहिँ निकै नै विरोधै गरेको थियो। बल्ल बल्ल यो काम चाहिँ सम्पन्न भयो। यहाँनिर चाहिँ बाटो बाटोमा चाहिँ बुद्धिस्टहरूको झन्डा राखेर चाहिँ यो अस्ति जहाँसम्म लाग्छ यो बुद्धिस्टको झन्डा राखेको चाहिँ अस्ति त्यो टुर्नेको दिनमा बुद्ध जयन्तीको दिनमा चाहिँ राखेको हुनपर्छ। अब लगभग हामी बौद्ध नै आइपुग्न लाग्यौँ। यो चाहिँ अब हामी बौद्धको छेउछाउमा आइपुग्यौँ भने यहाँनिर दिन चाहिँ खासै अहिले पानी पर्ने सम्भावना चाहिँ देखिएको छ। जहाँसम्म लाग्छ पानी नपर्दै हुन्थ्यो, अब पानी पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ, पानी छिटाइसकेको चाहिँ छैन। अब हामी ठ्याक्कै बौद्धको गेटनिर आइपुग्यौँ। म तपाईँहरूलाई बौद्धभित्र चाहिँ लिएर जाँदिनँ, किनभने आज म अन्तै निस्केको जानलाई चाहिँ। यो चाहिँ बौद्धको गेट भइहाल्यो। ल यहाँबाट ठ्याक्कै बौद्ध देखिन सकिन्छ है त। यही हो बौद्ध चाहिँ।
एकचोटि हामी बाउखुवाउने औँसीको बेलामा मेरो त्यतिखेर अर्को एसजेड बाइक थियो, अनि यो सडकहरू बन्यो, यो सडक चाहिँ पुरै बढाउनको लागि ठुलो बनाइरहेको थियो भने हिल्लामै थियो। ए बाइक बिग्रेर मैले यति दुःख पाएँ कि त्यो बेलामा। त्यतिखेर चाहिँ हामी यता गोकर्ण बाउको मुख हेर्ने दिन थियो औँसीको बेलामा चाहिँ। अनि शर्मिला र म चाहिँ फर्स्ट टाइम त्यहाँनिर जाँदै थियौँ। त्यहाँनिर जाने बेलामा चाहिँ बाइक चाहिँ यहाँ बिच बाटोमै हामीले बाइक राखेर अनि बल्ल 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 स्टार्ट गरेर लगभग त्यसले त्यो बाइकमा मैले 1 घन्टा जति दुःख पाएँ। अब हामी ठ्याक्कै अहिले बौद्ध जोरपाटी आयौँ भने ठिकै छ, दिन त राम्रै छ आज। पानी पर्ला पर्ला जस्तो त भइरहेछ, तर जहाँसम्म लाग्छ उता साँखुतिर चाहिँ पानी पर्या हुनुपर्छ। के हुन्छ यता मौसम चाहिँ खास गर्मी चाहिँ त्यति धेरै, बाइक रोक्यो भने चाहिँ गर्मी छ, नत्र भने त्यति गर्मी चाहिँ छैन, शीतलै छ। घाम पनि अहिले घाम लागेको छैन। घाम भनौँ न घाम अघि चाहिँ मजाले टन्टलापुर घाम लागेको थियो भने अहिले चाहिँ ठ्याक्कै हामी जोरपाटी अब यताबाट गयो भने हामी गोकर्ण पुग्न सकिन्छ। यहाँनिरबाट चाहिँ बाउखुवाउने औँसीको बेलामा चाहिँ यहाँबाट चाहिँ हामी गोकर्ण गइन्छ। यो चाहिँ अहिले ठ्याक्कै जोरपाटीको ओह्रालो भयो। अब यहाँबाट चाहिँ नारायणटारको ठ्याक्कै अपाङ्ग हस्पिटल, नारायणटारको ठ्याक्कै पुल मुनि पुलको मुखमा छ। त्यहाँ एकचोटि मेरो माइजू बित्दाखेरि चाहिँ 45 दिनको काम, ए सरी 15 दिनको कामको बेलामा चाहिँ त्यहाँनिर अपाङ्गहरूलाई खाना खुवाउने प्रोग्राम मेरो ज्वाइँले गर्नुभएको थियो। मामाको छोरो, मामाको छोरीको बुढो, उहाँले चाहिँ गर्नुभएको थियो। त्यो हस्पिटलभित्र छिर्दाखेरि यति दुःख लाग्यो कि, यति दुःख लाग्यो कि संसारै त्यहाँनिर मान्छेहरू नै नसक्ने, कस्तो कस्तो अपाङ्गहरू देख्दाखेरि त म नै एकदम खिन्न भयो। त्यो क्षण चाहिँ म जिन्दगी बिर्सिँदिनँ, किनभने मान्छेको जिन्दगी अपाङ्ग भइसकेपछि यतिसम्म सङ्घर्ष न जिउन सक्छ न मर्न सक्छ। त्यस्तो त्यहाँनिरको मान्छेहरूसँग मैले कुराकानी गरेको थिएँ। साह्रै दुःख लाग्दो त्यो हस्पिटलभित्र छिर्दाखेरि चाहिँ। यहीँबाट छिर्नुपर्छ अपाङ्ग हस्पिटल चाहिँ। यो चाहिँ ठ्याक्कै नारायणटारको अपाङ्ग हस्पिटल, यहीँनिर नेपाल अपाङ्ग सङ्घ भन्ने चाहिँ यो हस्पिटल हो है त। अहिले चाहिँ हामी ठ्याक्कै नारायणटारको पुल आइपुग्यौँ। बाटोहरू यो बनिसकेपछि चाहिँ एकदमै रमाइलो छ यो ठाउँमा चाहिँ। यो चाहिँ नारायणटारको पुल भइहाल्यो। अब यहाँबाट चाहिँ बाटो यति तगडा छ कि अब हेलो यहाँ अझै बन्ने क्रममै रहेछ यो बाटो चाहिँ, किनभने यो बाटो अझै बढाउने क्रममै रहेछ। आधी साइड चाहिँ पिच भइसक्यो भने आधा साइड चाहिँ पिच गर्न अलिकति बाँकी रहेछ। अब चाहिँ हामी ठ्याक्कै दक्षिण ढोका आइपुग्यौँ। यो ठाउँलाई चाहिँ ठ्याक्कै दक्षिण ढोका भनिन्छ।
दक्षिणकाली दक्षिण ढोका कटेर अहिले हामी ठ्याक्कै मूलपानी आइपुग्यौँ। यतापट्टि ल्याउ त। उयो घन्टी भएको घर चाहिँ यो निकै टेलिफिल्महरूमा प्राय फिल्महरूमा यो ठाउँको चाहिँ निकै सुटिङ गर्ने गरेको छ है त। यो चाहिँ मूलपानीको एकदमै प्रख्यात सुटिङ हुने ठाउँ हो। अहिले यहाँ नयाँ भवन नि बनेछ, रोयल प्लेस। हुन त खासै पानी पर्ला जस्तो त छैन, आकाश चाहिँ त्यति बादल चाहिँ लागिसकेको छैन। पानी नपर्थे धेरै राम्रो हुन्थ्यो भने, पानी चाहिँ पर्यो भने चाहिँ साह्रै बिजोकै बनाउँछ। अब हामी मूलपानी कटेर अब थलीको आधा आधी जस्तो बाटोमा चाहिँ आइपुग्यौँ। यो बाटो अहिले पिच गरेर चाहिँ साह्रै राम्रो भएको छ। यताबाट चाहिँ हामी यो बाटोबाट फेरि पुरानो ठिमी नि निस्किन सक्छौँ है त। यो अहिले ठुल्ठुलो जुन बसहरू आएको छ त्यो सबै मेलम्चीदेखि भोटेचौर हुँदै अनि यो साँखुको यो मेलम्चीको रोडको बस चाहिँ यहाँबाट चल्छ। बाटो त A1 बनेको छ अहिले यो ठाउँ चाहिँ। यो सबै मेलम्चीको गाडीहरू। अब मलाई त्यहाँनिर साथीले चाहिँ मेरो त्यो महेश भाइले चाहिँ मलाई डाँचीमा टाइम दिएको छ। ऊ साथीको घरमा बसिरहेछ। त्यही हो, अब म त्यहाँ डाँची पुगिसकेपछि उसलाई फोन गर्छु, अनि त्यसपछि चाहिँ बाँकी प्रोग्राम चाहिँ उसलाई भेटिसकेपछि मात्रै हुने छ है त। अब हामी जाने चाहिँ कहाँ भनेर। यो चाहिँ थलीको पेट्रोल पम्प भइहाल्यो। यो पेट्रोल पम्पबाट चाहिँ अलिकति उकालो छ कटिसकेपछि चाहिँ अनि हामी ठ्याक्कै थली पुग्छौँ। यो पनि निकै राम्रो ठाउँ छ। यहाँ बाटोहरूको मर्मत नि हुँदै रहेछ, त्यो मान्छेहरू हिँड्नको लागि। अहिले चाहिँ हामी ठ्याक्कै थलीको उकालोमा आइपुग्यौँ। ल थली भने चाहिँ यही हो। अलिकति उतापट्टि चाहिँ माइक्रो बस पार्क छ। माइक्रो पार्किङ गर्ने ठाउँ चाहिँ अलिकति थलीको मुख्य बजार चाहिँ यही हो। अब यहाँबाट चाहिँ हामी दायाँ लाग्नुपर्छ, साँखु जाने, मेलम्ची जाने, भोटचौर जाने, बाटो चाहिँ यही नै हो। यहाँबाट चाहिँ अलिकति गाउँको भाइबले छुन्छ, यहाँबाट चाहिँ अलिकति चिसो चिसो हुन्छ। जुन त्यो डाँडा देखिरहेको छ त्यो चाहिँ चाङ्गु नारायण थान हो। हो, त्यहाँनिर चाङ्गु नारायण थान भयो। त्यहाँ चाहिँ ठुलो एउटा मन्दिर पनि छ। त्यहाँनिर चाहिँ असाध्यै रमाइलो ठाउँ छ त्यो चाङ्गु नारायण थान चाहिँ। म जाने प्रोग्राम चाहिँ मैले खास आजको शनिबारले बनाएको थिएँ, तर प्लान चेन्ज भयो, अन्तै आज चाहिँ अन्तै गइयो। जाने प्रोग्राम चाहिँ मैले खास आज चाङ्गु त्यहाँको भिडियो बनाउँछु भन्ने मैले सोच बनाएको थिएँ, अब त्यो नेक्स्ट टाइम बनाउँछु म। बाटो चाहिँ यो दामी बनाएको छ अहिले। यो चाहिँ साँखुको बस पार्क, साँखुबाट आएको है त यो गाडी चाहिँ। अब हामी ठ्याक्कै डाँछी आइपुग्यौँ। अब त्यो डाँछी उयो उकालो कटिसक्छ, उकालो कटिसकेपछि म चाहिँ महेशलाई एकचोटि फोन गर्छु, अनि महेश आइसकेपछि अनि हाम्रो प्लान चाहिँ कहाँ जाने भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ प्रोग्राम बन्छ है त। ल यो चाहिँ ठ्याक्कै डाँछीको उकालो हो भने अब म यहाँनिरबाट एकचोटि फोन गर्छु महेशलाई, पुस गरिदेऊ। नमस्ते फेरि पनि कागेश्वरी मनोहरा 1 को यो चाहिँ एउटा भनौँ न यहाँ पिकनिकहरू पनि आउने एकदमै मान्छेहरू चाहिँ निकै नै भिडभाड रहेछ। यो चाहिँ कागेश्वरी मन्दिरबाट लगभग आधा घन्टा चाहिँ माथि चढिसकेपछि यो चाहिँ एउटा कागको प्रतिमा यहाँनिर ठुलो वन जङ्गल पनि छ भने यहाँनिर चाहिँ अब निकै मान्छेहरूको भिडभाड छ। यहाँनिर पिकनिकहरू आउने पनि निकै नै मान्छेहरू कागको चाहिँ एउटा प्रतिमा बनाएर चाहिँ राखेको छ भने यहाँनिर चाहिँ निकै मान्छेहरूको भिडभाड चाहिँ एकदमै निकै ठुलो छ। र यहाँनिर एउटा पानीको फोहोरा आज चाहिँ बन्द रहेछ। यहाँ चाहिँ निकै एकदमै सफा सुग्घर बनाएर राखेको छ भने त्यही हो। यहाँनिर म त अब फर्स्ट टाइम आएको छु भने यहाँनिर वनको छेउछाउमा चाहिँ निकै नै मान्छेहरूको भिडभाड चाहिँ निकै नै बढेको छ भने आउने रहेछ नि यहाँनिर। आज अब एक त स्पेसली शनिबार पनि भयो भने यहाँनिर चाहिँ पिकनिक आउने मान्छेहरू चाहिँ निकै नै यहाँनिर भिड छ है त। त्यही हो। अब यहाँनिर म चाहिँ एकचोटि सरर घुमाउँछु, तपाईँहरूलाई देखाउने छु। यो चाहिँ कागेश्वरीको एउटा मान्छेको उसमा चाहिँ यहाँनिर यो एउटा कस्तो भने एउटा यहाँनिर रमाइलो पनि छ। यहाँनिर म तपाईँहरूलाई यहाँबाट चाहिँ देखाउने छु है त। यहाँनिर आज चाहिँ पिकनिकको लागि चाहिँ निकै यो चाहिँ ठ्याक्कै वनको मनहरा कागेश्वरी मनहरा चाहिँ यहाँनिर पर्छ भने कागेश्वरी मनहरा 1मा पर्छ भने यहाँनिर बाबुहरू चाहिँ ऊ त्यहाँनिर चिसो खाइरहेछन् भने यो चाहिँ ठुलो कागको प्रतिमा चाहिँ यहाँनिर छ। यो के फलमकै हो नि त महेश? ए हजुर हजुर। ल यहाँनिर चाहिँ निकै धातुबाट चाहिँ मिक्स गरेर बनेको छ भने म तपाईँहरूलाई अगाडिबाट देखाउँछु। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छन् भने ल यो चाहिँ एउटा कागको ठुलै एउटा अघि मैले उहाँ एउटा बाजेसँग जानकारी लिएँ भने यहाँनिर चाहिँ त्यही हो। अब आज यहाँनिर अब पिकनिक आउनेहरू नि निकै भिडभाड छ भने सबैजना आफ्नो ठाउँमा रमाइलो गरिरहेछ भने यो कागको चाहिँ निकै ठुलो चाहिँ एउटा प्रतिमा बनाएर राखेको छ। यो कति यसको वेट चाहिँ कति हो भनेर अघि एउटा मैले बाजेलाई सोधेको थिएँ।
त्यो अहिले तपाईँहरूले भिडियो हेरेर नै थाहा पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँ पिकनिकको चाहिँ पुरै मान्छेहरू चाहिँ यहाँनिर आज चाहिँ नाचगान गरेर रमाइलो गर्ने मान्छेहरू चाहिँ निकै नै यहाँनिर भिडभाड भएको छ भने यहाँ वरिपरि चाहिँ यसरी पिकनिकहरू आउने व्यक्तिहरू नि एकदमै रमाइलो गरेर बसिरहेछन् है त। यहाँनिर चाहिँ महेश र शर्मिला अनि बाबु चाहिँ यहाँनिर मजाले शीतल तापेर बसिरहेछन्। गर्मी पनि लास्टै गर्मी बढिरहेछ। यहाँको वरपरको गाउँहरू नि असाध्यै रमाइलो छ भने यो ठाउँ मलाई साह्रै मन पर्यो। ल यहाँ बाबुले एनिनले साथी पनि बनाइसक्यो है त। ल तिमीहरू पिकनिक आएको हो बाबु? हो? तिमी कहाँदेखि आएको ल भन त? पिकनिक आएको? ए तिम्रो भिडियो आउँछ नि अब भरे। हो। ल यहाँनिर शर्मिलाहरू चाहिँ मजाले शीतल तापेर बसिरहेछन् भने तल चाहिँ यहाँ पिकनिकमा चाहिँ नाचगानहरू गरेर चाहिँ एकदम रमाइलो गरेर बसिरहेछन् भने म पनि अब धेरै बेर त बस्न मिल्दैन, किनभने अब एकछिन जति हामी यहाँनिर थोरै बेर रेस्ट गर्छौँ अनि त्यसपछि अब घर लाग्न पर्ला, किनभने अलिकति घरदेखि अलि हामी टाढै आएको छौँ। फर्किने बेला नि भयो। अब चाहिँ लगभग अब 4 बज्न लागिसक्यो। अनि त्यही हो, यहाँ हेर्ने चाहिँ निकै रमाइलो गरेर बसिरहेछ। ल त अब यहाँबाट हामी फर्किन पर्छ। अब यहाँबाट चाहिँ यही नै थियो आजको भिडियो। तपाईँहरूलाई अब बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु भने यही नै यो अब कागेश्वरीको मन्दिरको यो एउटा पार्क चाहिँ यही नै थियो भने अब यहाँनिर सबैजना पिकनिकमा रमिरहेछन् भने यहाँनिर मान्छेहरू चाहिँ एकदमै निकै नै पिकनिक आउने व्यक्तिहरू नि मान्छेहरू नि निकै भिडभाड छन् भने अब हामी चाहिँ यहाँबाट छुट्टिन पर्ला, किनकि म तपाईँहरूलाई अब अलिअलि बाटोमा के कस्तो हुन्छ जानकारी म दिँदै जानेछु। यहाँनिर बाबु जुत्ता लाउँदैछ है त। ल त अब फर्किने बाटो चाहिँ यही हो भने अब हामी सिद्धो। अब यहाँनिरको परिक्रमा घुमघाम पनि अब राम्रोसँग डुलाइयो। अब यहाँ आउने बाटो चाहिँ यही खुड्किला छ भने त्यही हो।
हिम छ नि यहाँ बाइक यहाँसम्म आयो।
होइन, बुलेट उकालो।
होइन, पहिला पहिला त अब यो बाटो चाहिँ गाह्रै थियो भने, पहिला पहिला त यो बाटो गाह्रै थियो भने अहिले यो ढलान बाटोले गरेर चाहिँ राम्रो भएको छ।
उकालो त्यो बाटो तल।
ल यहाँनिर अब यो चाहिँ पार्क भयो, मोटरसाइकल साइकल राख्ने ठाउँ चाहिँ यहाँनिर भइहाल्यो भने यहाँनिर चाहिँ एकदम नयाँ राम्रोसँग भ्यू देख्न सकिन्छ। यहाँनिर जे होस् राम्रो एकदमै रमाइलो ठाउँ छ। यहाँनिर चाहिँ मोटरसाइकल त्यहाँनिर पार्क गरिन्छ भने अनि हामी चाहिँ यहाँबाट चाहिँ यसरी यो खुड्किलो चढ्दै अनि पार्क चाहिँ त्यहीँनिर छ है त। अब यो बाटो चाहिँ यही हो, खासै बाटो चाहिँ नराम्रो छैन, सहजै बाटो छ भने हाम्रो मोटरसाइकल चाहिँ मैले चाहिँ उता तल मोटरसाइकल पार्क गरेर राखेको छु। अब म मोटरसाइकलतर्फ जाँदैछु है त। ल मोटरसाइकलहरू चाहिँ यहाँनिर पार्किङ गर्ने ठाउँ छ भने यहाँनिर एकदमै सिँगारिएको छ बाटोमा वरपर धुपीको रुखहरू लगाएर यहाँनिर चाहिँ मजाले सिँगारेर राखेको छ। यो ठाउँलाई चाहिँ पुरै ढलानै ढलान बाटो छ भने यहाँनिर राम्रो एउटा कटेज पनि रहेछ चिया सिया नास्ता खानलाई। गाडीहरू राख्ने स्पेसहरू नि ठिकै छ, पुग्ने खाले नै स्पेसहरू छ, राम्रै छ ठाउँ चाहिँ। जे होस् मलाई चित्त बुझ्यो। यहाँ मान्छेहरू आज शनिबार भएर यहाँनिर निकै नै मान्छेहरू भिडभाड नि निकै नै देखिएको छ। मलाई त जहाँसम्म लागेको थियो भने यहाँनिर त्यति मान्छे होला जस्तो लागेको थिएन, तर यहाँनिर
लैजाउँ न ताजाको चाउमिन र साग।
अनि जाउँ त लियो। शर्मिलालाई साग किन्न पर्यो अरे,
बाबा।
यहाँ चाहिँ शर्मिलालाई साग किन्न पर्यो भनेर साग लिन लगाइरहेको छिन्। हजुर
अनि उता मोमो खाने हो?
हो,
कति बेला खाने?
अब जाने पछि चाहिँ यता तेल निकाल्नु पर्ने हौ।
चान्चुन पैसै छैन,
पानी।
म त भोलि चाहिँ म बिहानको खोज्नु भयो कि भनेर फोन उठाइरहेको।
छ तिमीसँग चान्चुन पैसा?
कति हो बाबा?
चाहिँ त चान्चुन पैसै रहेनछ भने
4 बजे त
पुग्छ। ल यहाँ चाहिँ अर्ग्यानिक साग भेट्या भएर शर्मिलाले अर्ग्यानिक साग किन्न लागिन्।
साग पनि खासै महँगो रहेनछ, सस्तै रहेछ। त्यही हो। खासै लास्टै भोक लाग्यो भएर म चाहिँ अहिले खाजा खानलाई चाहिँ यो ठ्याक्कै थलीमा आएको छु भने यहाँनिर बाबुलाई पिज्जा खानु पऱ्यो अरे, त्यही भएर अनि मैले चाहिँ यो पिज्जा हाटमा चाहिँ लिएर बाबुलाई खाजा खुवाउन ल्याएको छु। यो बाबुलाई साह्रै भोक लाग्यो। उहाँ साउजी पनि मजाको हुनुहुँदो रहेछ। उहाँ साउजीसँग नि एकछिन मैले कुराकानी गरेँ। यो चाहिँ हजुरले यहाँनिर खोल्नुभएको कति भयो अहिले?
यहाँ 9 महिना भयो खोलेको, 9 महिना भयो होला।
ए 9 महिना हो।
हजुर।
अनि हजुरको नाम चाहिँ बताइदिनु न एकछिन।
ए, मेरो नाम त जटाशङ्कर प्रसाद हो, पसलको नाम जेपी सेकुवा बार एन्ड बिरयानी हो।
ए हाम्रो यो पसलको लोकेसन भन्नुपर्दा ठ्याक्कै
यो सानो थली हो, सानो थली मनारा 5, यो साकुको मेन बाटोमा हो।
त्यही। अब मैले जस म उतापट्टि मोमो खान छिरेको थिएँ, बाबुले चाहिँ यहाँ पिज्जा खानु पऱ्यो भनेर यहाँ ठुलो फोटो यो फोटोलाई देखाएर बाबु चाहिँ अनि यहाँनिर म चाहिँ अनि खुसी नै लाग्यो तपाईँलाई भेटेर। जे होस् तपाईँकोमा आएर अब जे होस् अब यहाँको हेरौँ, अहिलेसम्म त खाएको छैन, यहाँको टेस्ट के कस्तो हुन्छ। यदि राम्रो छ भने मेरो भ्युवर्सहरूलाई नि म थोरै जानकारी दिन्छु।
यहाँ हजुर, यहाँको बिरयानी स्पेसल हो। बिरयानी सेकुवा इन्डियन टेस्टको जस्तो आइटम मिलेको, सबै इन्डियन टेस्टको आइटम मिलेको बिरयानी यहाँको खानु बिरयानी एकदम मिठो बिरयानी मिलेको।
हजुर हजुर, बिरयानी भनेपछि त असाध्यै मेरो मुखबाट पानी नै आउँछ, तर मैले किनभने मैले बिहानको लन्च गरेँ भएर मलाई खासै त्यति भोक लागेको छैन, अनि त्यही भएर खासै बिरयानी त एकदम खानै पर्ने चिज हो।
हस्। हजुर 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 हजुर। हुन्छ हुन्छ हजुर, अर्को बारी आउनु, बिरयानी खानु, यहाँको चिकन बिरयानी मटन बिरयानी खानु।
ठिकै छ।
अहिले पिज्जा दिएको, अर्को ठाउँमा पिज्जा रेडिमेड मिलेको, यहाँ पिज्जा आफ्नो हात बनाएको।
ए
पिज्जा मिलेको, अहिले पिज्जा खायो, उसको स्वाद लिनु चाहिँ कस्तो स्वाद छ उसको।
त्यही त, मलाई हेरौँ अब मैले नि उहाँको रेस्टुरेन्ट चाहिँ मलाई ठुलो नै लाग्यो। यो रेस्टुरेन्टमा लगभग अहिले 100-150 जना नै अटाउने नै रहेछ। अब मलाई खुसी लाग्यो। अब म यहाँको टेस्ट एकचोटि चाखेर म तपाईँहरूसँग फेरि भेट्नेछु है त। यहाँ चाहिँ शर्मिला बसिरहेछन् भने अहिले हाम्रो चाहिँ चाउमिन आइपुग्यो। बाबु यो प्लेट दुईटामा गर्ने भने? हजुर। ल अहिले चाहिँ हाम्रो यहाँ मिक्स चाउमिन आयो है त। यो मिक्स चाउमिन अब के कस्तो हुन्छ म तपाईँहरूलाई खाएपछि यसको स्वाद बताउने छु। खाएर हेर त कस्तो रहेछ चाउमिन, याम्मी। ल शर्मिलालाई यो चाउमिन मन पर्यो अरे, र म पनि अब खान गइरहेको छु, के कस्तो रहेछ म तपाईँहरूलाई खाएपछि जानकारी दिन्छु है त। दामी छ, टेस्टी छ, मलाई चाहिँ मन पर्यो। चिल्लो रहित, चिल्लो असाध्यै कम रहेछ। अब बाबु चाहिँ यहाँ उसको पिज्जा आउँछ, उसको पिज्जा आएपछि अनि उसले पिज्जा खाएपछि बताउने छ है त। ल त म घर भर्खर आइपुगेँ। बाटोबाट आउँदा आउँदा 1-1.5 घन्टा लाग्यो, अलिकति जाम थियो, बाटोमा खाजा साजा खाइयो, अनि त्यही भएर अलिकति ढिलै भयो। जहाँसम्म लाग्छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि यो भिडियोबाट म तपाईँहरू सामु बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा म तपाईँहरूलाई अवश्य भेट्नेछु भन्दै यो भिडियोबाट म बिदा लिन्छु। ल त बाई बाई, सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै अहिलेलाई छुट्यौँ है त।